हेलो एभ्रिवान, नमस्ते। आज म भिडियो स्टार्ट गर्दैछु मेरो केटाकेटीहरूसँग स्कुलबाट। अनि नि आज हाम्रो रिजल्ट डे हो। फर्स्ट टर्म एक्जामको चाहिँ आज रिजल्ट अनाउन्स गर्ने दिन हो। अनि सबै नानी बाबुहरू एक्साइटेड हुनुहुन्छ अनि खुसी हुनुहुन्छ क्या। अनि योचोटिको रिजल्ट चाहिँ राम्रो गर्नुभएको छ होला सायद, त्यही भएर क्या कहिले आउँछ हाम्रो रिजल्ट, कहिले आउँछ भनेर नानी बाबुहरू भनेको भनेकै हुनुहुन्थ्यो। अनि पक्कै पनि राम्रो गरेर त होला नि होइन, नत्र अरू बेला वास्ता गर्नुहुन्थेन। योचोटि पहिलो एक्जाममा नै सबैजना एक्साइटेड हुनुहुन्छ, कहिले हाम्रो रिजल्ट अनाउन्स गर्नुहुन्छ हौ, कहिले आउँछ हौ भन्दै अस्ति नैबाट। अनि तयार भइसकेको थिएन नि त, अनि त्यही भएर चाहिँ अनि आज चाहिँ अनाउन्स गर्ने भनेर हामी चाहिँ पुरै रेडी अवस्थामा छौँ। अनि नानी बाबुहरू चाहिँ आफ्नो क्लासमा चाहिँ पढ्दै हुनुहुन्छ आफ्नो टिचरसँग।
अर्को नामै नयन हो, बुझ्नुभयो? दाजु।
यहाँ पनि नानी बाबुहरू एकदमै एक्साइटेड हुनुहुन्छ। अनि म छिर्न बित्तिकै अनि आफ्नो पढाइहरूलाई छोडेर होइन, थाती राखेर पुरै एक्साइटेड हुँदै अनि भुल्नुतिर लाग्नुहुन्छ क्या। अनि म चाहिँ घरिघरि अब क्लासमा गएर के छ कसो छ भन्दै जान्छु नि त। अनि पुरै
नानीले जहिले प्राइज पाउँछ है। गुड बोय नि। हजुरको नाम के हो? नानी नै होला। के हो नाम? नाम हाङ हौ।
यहाँ चाहिँ फेरि छुट्टै दुनियाँ छ कि सबभन्दा गाह्रो हुने भनेको उहाँहरूलाई हो क्या, क्लास नर्सरी। उहाँहरू चाहिँ धेरै चकचके पनि हुनुहुन्छ अनि अब ठिक्कको क्या। अनि
राम्रो पढ्नुहोस्, चकचक गर्नु हुँदैन, ज्ञानी हुनुपर्छ है। अनि राम्रो रिजल्ट आउँछ नि। 2, 3, गो। खोइ, A for apple, अनि B for के हुन्छ? 1, 2, 3, गो। भन्नु न ठुलो स्वरमा। हजुर, B for ball अनि C for cat. हजुरलाई चाहिँ के आउँछ? के आउँछ भन्नु? आहा, तपाईँहरूलाई आउँदैन रहेछ है। मेस्सी हो, मेस्सीको फ्यान हो। अँ अँ भन न, हाँसिदेऊ न। हो, अँ हाँसिदेऊ न अनि।
अनि मेरो ड्युटी चाहिँ यतातिर छ। अनि उता क्लासरुमतिर गएँ वरेर अनि नानी बाबुहरूलाई जिस्काएँ, वरेँ, बोलाएँ, अनि एकछिन भुलेँ। अनि मेरो यता काम त भुलेछु। अनि अब यहाँनिर चाहिँ अब रिजल्टहरू आइसकेको छ, त्यसलाई चाहिँ मैले रिचेक गर्दैछु। अनि गरेर अनि अब ठिक्क तयार गरिसकेपछि चाहिँ अनि नानी बाबुहरूको चाहिँ अब ठ्याक्कै 2 बजीबाट घर जानु थाल्नुहुन्छ। अनि लन्च पछि चाहिँ अब छुट्टी नै जस्तो क्या, अनि अब लानु थाल्नुहुन्छ। त्यो हुनाले चाहिँ 1 बजे नै तयार गरिसक्नु पर्ने भएको हुनाले चाहिँ म चाहिँ उता क्लासतिर भुलेँ क्या। अनि यहाँ मेरो काम त अनि छुट्यो, त्यही भएर अनि म यहाँनिर चाहिँ मेरो काम धमाधमी गर्दैछु। ननस्टप गर्दा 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 मलाई चाहिँ भोक पनि लागिसक्यो। हामी चाहिँ खाना जहिले अब बिहानको खाना चाहिँ 12 बजीतिर खाने भएको हुनाले अनि अब यहाँनिर खाना पकाउने पाकेको पनि छैन क्या आज। अनि भोक पनि लागिसकेको छ, अनि काम पनि सक्दैन हो। अनि कता कता मिस्टेक र केयरफुल्ली गर्दा पनि कहाँ कहाँ के भइराखेको हुन्छ। अनि अब त्यो झन् देख्दा मिस्टेक भेटेपछि चाहिँ अनि अब झन् तनाव हुन्छ क्या। अनि मान्छेबाट गल्ती हुन्छ, मिस्टेक्सहरू हुन्छ होइन। अब मजाले मैले चेक चेक गरिराखेको छु। अनि तलमाथि हुनसक्छ, कृपया पेरेन्ट्सहरूले हेर्दै हुनुहुन्छ भने होइन, माफ गरिदिनु होला, अलिअलि होइन मान्छेबाट गल्ती हुन्छ, के तलमाथि चाहिँ हुनसक्छ है हेर्न चाहिँ। अनि यहाँनिर कम्मर कसेर लागेर गर्न चाहिँ गरिराखेको छु। अनि गलेर यहाँ भोकलाई के भइसक्यो भन्न चाहिँ अनि अलिअलि चाहिँ एउटा क्लासको चाहिँ गरिसकेँ। अनि अब फेरि अरू पनि छ क्या। अनि म चाहिँ अनि यहाँनिर भिडियो रेकर्ड गर्दै पनि गरिराखेको छु मेरो काम। अनि साथी जस्तो पनि हुन्छ नि त। अनि अब घरिघरि चाहिँ फेरि नानी बाबु आएर जिस्काउनुहुन्छ, के गर्नुहुन्छ, के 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 क्या मलाई चाहिँ। अनि अब यहाँनिर मेरो काम आफ्नो सुरमा गरिराखेको छु। अनि नानी बाबुहरू चाहिँ टोइलेट जाने, सुसु आयो, पानी खाने जाने भन्दै चाहिँ अनि भुल्दै यता मेरो रुममा आएर चाहिँ अनि जिस्काउनुहुन्छ कि के गर्नुहुन्छ क्या। अनि फेरि म चाहिँ नानीहरूलाई होइन सम्झाउने बेला सम्झाउँछु, कराउँछु, गर्छु होइन, माया पनि उत्तिकै गर्छु नि त। अनि मलाई आएर अनि जिस्काउनुहुन्छ, बोलाउनुहुन्छ क्या नानी बाबुहरूलाई। अनि म पनि जिस्काउँछु। अनि यत्तिकै पो बित्छ त हो 3 बज्छ। अनि अब म चाहिँ यहाँ धमाधम गर्न चाहिँ गर्दैछु। कता कता मिस्टेक्सहरू पनि हुन्छ होइन। अनि अब धेरै अब एउटालाई चाहिँ मजाले तलदेखि माथिसम्म हेरिन्छ, अब धेरैवटामा धेरै यताउता हुनसक्छ। अनि पेरेन्ट्सहरूले पनि यदि हेर्दै हुनुहुन्छ भने चाहिँ अनि योलाई चाहिँ होइन एक्सक्युज दिनु होला। त्यस्तै हुन्छ है काम भनेको, तलमाथि के के त हुन्छ है कहिलेकाहीँ। अनि मलाई चाहिँ मजा आइरहेको छ कि अब, किनकि अघिनिर अब क्लासरुममा, प्रत्येक क्लासरुममा गएर नानी बाबुहरूलाई सोधेँ नि त, हजुरहरूको रिजल्ट के आउँछ होला हौ, हजुरहरू फेल हुनुभयो होला, कस्तो भयो भन्दै भन्दाखेरि चाहिँ म पास हुन्छु, पास हुन्छु, मेरो राम्रो छ सबैले भन्नुहुँदै थियो। अनि मैले यसो हेर्दा पनि सबैजनाले राम्रो गर्नुभएको छ क्या। अनि पहिला अब सानो क्लासमा नि कस्तो बच्चाहरू, अनि अहिले अब अलिकति उनीहरू पनि ठुलो हुँदै गएपछि एज पनि ठुलो अनि दिमाग पनि ठुलो हुँदै रहेछ क्या फराकिलो। अनि अहिले चाहिँ अनि आफै जान्ने, पहिला कस्तो होइन बुद्धु त्यस्तो बच्चाहरू अनि अहिले जान्ने भएर एलकेजी युकेजीमा हुनुहुन्छ कि, अनि कति खुसी लाग्छ। अनि उहाँहरू चाहिँ जान्ने भएको देख्दा अनि हामीलाई चाहिँ अनि अब मलाई अब क्लास टिचरलाई चाहिँ के लाग्दो रहेछ भन्दा अनि हामी अब खुसी त हुन्छौँ नि, हामीले अब हाम्रो बच्चाहरू होइन राम्रो भएको देख्दा, आफूले पढाएको बच्चाहरू, आफ्नो स्कुलमा पढ्ने बच्चाहरू राम्रो भएको देख्दा, अनि पेरेन्ट्सहरू खुसी भएको देख्दा चाहिँ झन् खुसी, त्यहाँ चाहिँ डबल खुसी थपिन्छ क्या। अनि त्यो हुँदा चाहिँ एकदमै मजा पनि आउँछ। अनि तर अनि अब स्कुललाई मात्रै क्रेडिट जाँदैन कि पेरेन्ट्सले पनि घरमा जति पनि गाइड गर्नुहुन्छ बच्चाहरूलाई होइन, आफ्नो बच्चालाई कति टाइम दिनुहुन्छ त्यही अनुसार अनि प्रतिफल पाउने हो, राम्रो हुने हो। यदि घरमा पेरेन्ट्सहरूले होइन गार्जेनले वास्ता गर्नु भएन भने जेसुकै गरोस्, गरे गर नगरे नगर भन्ने अब त्यस्तो पनि हुन्छ नि त, केयरलेस पेरेन्ट्सहरू पनि हुन्छन्। अनि अब त्यस्तो गर्दाखेरि चाहिँ स्कुलको भरले चाहिँ बच्चा ट्यालेन्ट हुने, राम्रो हुने होइन।
हजुरहरू कहाँ जानुभएको अरे? हजुरहरू कहाँ जानुभएको? जानुस्, जानुस्, जानुस् नानी, जानुस्। हँ?
यो मेरो नि।
कुन? अहिले पाउनुहुन्छ ल सबैजनाले। कहाँ? देखेँ। देखेँ। जानुस्, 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 जानुस्। मिस, मिसहरू यहाँ आएर डिस्टर्ब गर्यो है। यहाँ आउनु है। गयो, गयो। आएर च्याउ च्याउ गर्यो।
यसरी के आएर जिस्काइराख्नुहुन्छ क्या नानी बाबुहरू। मलाई चाहिँ मजा लाग्छ क्या उहाँहरूसँग जिस्किनु, अनि त्यसरी नै त्यस्तै व्यवहार गर्नु होइन। उहाँहरू बच्चापन अब त्यस्तो हुन्छ नि, आफूले पनि त्यस्तै तरिकाले जिस्काउनु कस्तो मजा आउँछ भने। अनि मसँग चाहिँ कोही डराउनुहुन्न। अनि आफ्नो क्लास टिचरले बोलाउनु भयो भने, अनि बोलाउनु भयो चाहिँ बिदाई नमागी यस्तो स्पिडले कुद्नुहुन्छ, त्यस्तो हुन्छ क्या बच्चाहरू। अनि म कहाँ चाहिँ आएर अनि खेल भन्नुहुन्छ कि अनि बस त्यही भन्नुहुन्छ कि भनेर चकचक गर्दै बस्नुहुन्छ क्या। अनि मलाई चाहिँ अनि एकछिन अब होइन, मेरो यहाँ कामलाई फोकस गर्नु छ नि त, अनि डिस्टर्ब भएर अनि मिस मात्रै भनेको सानो स्पिड कुदेन क्या बच्चाहरू। तिन चारजना यहाँ छिरेको थिएँ, अनि गयो। अनि गएर चाहिँ अनि यहाँनिर म हाँस्दै मेरो आफ्नो काम गर्दैछु। काम त सक्नुपर्ने छ, एनी how काम सकाऊ, आज चाहिँ एनी how नै गर्नुपर्ने छ। सो म चाहिँ ननस्टप गरिरहेको छु, भोक पनि थाम्दै क्या। स्पेसल्ली म चाहिँ पेरेन्ट्सहरूलाई के भन्न चाहन्छु भने, हजुरहरू स्कुलको मात्रै भर नपर्नुहोस् कि घरमा पनि हजुरहरूले आफ्नो नानी बाबुहरूलाई टाइम दिनुहोस्। त्यसपछि चाहिँ एकदमै राम्रो हुन्छ बच्चालाई पनि। अब एक त अब सानो एजको बालबच्चाहरू हाम्रो स्कुल मन्टेसरी स्कुलमा चाहिँ अब म्याक्सिमम् होइन 6 इयर्सबाट मुनिको मात्रै बच्चाहरू छन्। अनि अब त्यो भएको हुनाले चाहिँ एकदमै सानो नानी बाबुहरू हो क्या। अनि उनीहरू चाहिँ काँचो माटो जस्तै हुन्छ, आफूले जस्तो सेप दियो त्यस्तै बन्छ। त्यही भएर चाहिँ हजुरहरूले पनि घरमा पनि टाइम दिनुहोस् होइन। अनि अब खेल्ने टाइममा खेल्ने होइन, पढ्ने टाइममा पढ्ने, अनि खाने टाइममा खाने, हरेक कुरामा चाहिँ अब टेक केयर गर्नुहुन्छ जति त्यति नै राम्रो बन्छ। त्यसैले अनि पढाइमा पनि अब स्कुलमा पढेन, स्कुलमा गरेन, स्कुलको भर मात्रै नपर्नुहोस्, घरमा पनि टाइम दिनुहोस्, एकदमै बच्चा राम्रो हुन्छ। अनि यो चाहिँ अब यति भनिराख्दा धेरै जान्ने हुन्छ भने भन्नुहुन्छ होला कि मलाई चाहिँ अब जे होस् अब धेरैजना नानी बाबुहरूसँग होइन, पेरेन्ट्सहरूसँग पनि अब यत्रो 13 वर्षसम्म अब नजिक भएँ नि त। अनि मेरो अनुभव चाहिँ हजुरहरूलाई सेयर गर्दैछु, यस्तो हुँदै रहेछ है भनेर। अनि त्यही भएर चाहिँ अनि हजुरहरूले यसो गर्दा राम्रो होला कि भनेर मैले यसो सजेस्ट मात्रै गरेको हो। अनि एउटा हातले ताली बज्दैन भन्छ नि, दुइटै हात चाहिन्छ। अनि स्कुलमा पनि हुन्छ भने घरमा पनि हजुरहरूले राम्ररी आफ्नो बच्चालाई टाइम दिनु सक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। गफै गफमा मैले रिजल्ट पनि तयार गरिसकेँ। अनि अब चाहिँ फाइनल भइसक्यो। अनि म चाहिँ एकदमै ढुक्क पनि भएँ। अनि होइन, म चाहिँ एकदमै अब मेरो काम सक्दा नि कस्तो मजा आउँछ नि, त्यो मजा आइरहेको छ क्या। अनि यो चाहिँ हामीले अब पहिलो टर्मिनल एक्जाम भए पनि बच्चालाई यसो प्रोत्साहनको लागि होइन, फर्स्टलाई चाहिँ अनि अब प्राइज, सानो सानो प्राइज दिउँ न त भनेर यो चाहिँ मैले आफै तयार गरेको। टिचरहरू त अब बिजी हुनुहुन्छ, अनि उहाँहरू अब नानीहरू टेक केयर यताउता होइन, पढाउँदा ठिक हुने भएको हुनाले सबै मैले सक्ने काम चाहिँ म आफै पनि गर्न सक्छु है भनेर म चाहिँ अघि बढिरहेको हुन्छु। हाम्रो नानी बाबुहरू अब म यहीँनिर अफिसमा हुँदा हुँदै अब छुट्टी पनि हुन लाग्यो। अनि हामीले चाहिँ अब होइन क्लासमा चाहिँ अब किन रिजल्टहरू बाँड्दिनौँ ओर्दिनौँ होइन, टिकाहरू लगाइदियो भरे पुछ्नुहुन्छ, दल्नुहुन्छ। हामीले नै सबै सफा सुग्घर नै टेक केयर गर्नु भनेको उहाँहरूलाई हो। अनि भरे अब रिजल्ट पनि उहाँहरूलाई दिँदा चेत्नुहुन्छ कि हो। अनि जाने बेला चाहिँ अब गार्जेन बिना त हामीले जान दिन्नौँ। अनि टिका सिका लगाइदिने अनि होइन उहाँहरूको मार्कसिट चाहिँ हामी पेरेन्ट्सलाई दिन्छौँ। अनि पेरेन्ट्स गार्जेन को आउनुभएको छ उहाँलाई दिन्छौँ। अनि सबैजना रिजल्ट लिँदै जाँदै हुनुहुन्छ। सबैजना नानी बाबुहरू अघि चाहिँ एक्साइटेड हुनुहुन्थ्यो नि त। अनि अहिले उहाँ चाहिँ नर्सरीको नानी हो। अनि नर्सरीको नानी बाबुहरूलाई चाहिँ अब त्यति थाहा छैन, आइडिया थाहा छैन नि त। अनि अब पहिलो एक्जाम हो उहाँहरूको। अनि अब एलकेजी युकेजीलाई त थाहा छ, उहाँहरू चाहिँ खुसी हुँदै मैले त राम्रो लेखेको थिएँ भन्दै धेरै एक्साइटेड हुने पनि एलकेजी युकेजी नै हो। नर्सरीको नानी बाबुहरूलाई चाहिँ त्यति थाहा नभएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ के भयो, के हुँदैछ भनेर छक्कै पर्नु हुँदैछ। एलकेजी युकेजीलाई चाहिँ एकदमै थाहा छ। अनि सबैजनालाई बिदा गर्दै हाम्रो चाहिँ अनि फेरि अब 2 बजीबाट उता नानी बाबुहरू जान थाल्नुहुन्छ। यस्तो बिजी अनि बिजी अब पढाइ चाहिँ हामीले अब लेख्ने ओर्ने कार्यक्रम चाहिँ अब 2 बजीभित्र सक्नु पऱ्यो क्या। अनि सकेर पनि अब 2 बजेपछि चाहिँ उहाँहरूलाई एक्स्ट्रा एक्टिभिटीहरू गराउँदै राख्छौँ। अनि सबैजना अब लु गइसक्न भयो है। अनि हामीले अब सबैजनालाई टिका लगाइदिँदै हुनुहुन्छ सावित्रा मिसले। अनि यहाँनिर चाहिँ अब कतिपयलाई चाहिँ किन टिका नलाइदिएको भन्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ अब लाउन मिल्दैन। अनि अब त्यही धर्म पनि अब विभिन्न किसिमको अब सबै धर्मको अब पढिन्छ, पढाइन्छ, हुनुहुन्छ। अनि पेरेन्ट्सहरूले हुँदैन भनेपछि हुँदैन भनेर लगाइदिँदैनौँ हामी चाहिँ। अब को बच्चालाई लगाइदिनुहुन्छ हुँदैन हो, त्यो पनि अब सबै हामीले जान्नु जरुरी छ नि त। अनि पेरेन्ट्सहरूले उहाँ अग्रिम भन्नुभएको हुनाले चाहिँ लगाइदिँदैनौँ कतिपयलाई। अनि अब हजुरहरूले चाहिँ अब किन नलाइदिएको होला सबैलाई भन्नुहुन्छ होला। अनि उहाँ चाहिँ सानी नानी हाम्रो क्युटी पाई क्रिस्टी बोहरा, उहाँ चाहिँ अब अहिले प्ले ग्रुपमै हो क्या, प्ले ग्रुपमै भए पनि अनि टिका नलाइ नहुने अरे क्या। अनि अब रिजल्ट आउनेहरूको मात्रै अब होइन यो कार्यक्रम हो, तर उहाँले पनि लाउने भनेपछि चाहिँ मिसले लाइदिँदै हुनुहुन्छ। उहाँ चाहिँ नामहाङ अघि देखिहाल्नुभयो नि, म फर्स्ट भन्दै, अनि उहाँ पनि नर्सरीको फर्स्ट। उहाँ चाहिँ बहिनीलाई पनि टिका लाउने अरे। उहाँ चाहिँ प्ले ग्रुपको बहिनी हो। प्ले ग्रुपको बहिनी पनि अनि रिजल्ट नभए पनि लाउने भन्नुहुँदैछ क्या। अनि अब नर्सरीलाई चाहिँ यसरी थाहा हुँदैन क्या, आफ्नो प्राइज मिल्छ अनि अब रिजल्ट भनेको के हो भन्ने। सिर्फ एक्जामको बेला राम्रो मिहिनेत गरेर पढ्नुभएको थियो, राम्रो लेख्नुभएको हुनाले चाहिँ प्राइज पनि मिल्यो। एकदमै राम्रो 100% ल्याउनु भएको छ क्या नामहाङले नर्सरीमा। अनि त्यही भएर चाहिँ अनि उहाँ गइसक्नुभयो, पेरेन्ट्सले छिटो छिटो भन्दै हुनुहुन्छ, बाहिर पर्खिँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ बिदाई गर्दैछौँ। मलाई किन यो चोटिको त्यो रिजल्टमा नि एकदमै खुसी लागिराखेको छ कि। अनि नानी बाबुहरू पनि सानोदेखि ठुलोसम्म सबैजनाले होइन चासो राख्नुभयो, कहिले रिजल्ट आउँछ, कहिले रिजल्ट आउँछ हौ, मैले त राम्रो गरेको छु नि भनेर भन्नेहरू मात्रै हुनुहुन्थ्यो भने अनि पेरेन्ट्सहरूले पनि चासो राख्नुभयो कि अनि कहिले नानीहरूको रिजल्ट आउँछ, कहिले के हो, कहिले आउँछ भन्ने सोधिरहनु भएको हुनाले पेरेन्ट्सहरूले पनि होइन राम्रो बच्चाले पढाएको थिएँ, राम्रो मेरो बच्चाले गरेको छ भन्ने अनि स्योर हुनुहुन्छ भने चाहिँ सोधी खोजी गर्नुहुन्छ भने कति त केयरलेस होइन, केही पनि सोध्नुहुन्न, बच्चाले के गर्दैछ, कसो गर्छ, कस्तो पढ्दैछ भन्नुहुन्न नि त। त्यस्तो विभिन्न प्रकारको मान्छे हामी सबैजना भएको हुनाले चाहिँ अनि योचोटि चाहिँ म एकदमै खुसी छु। अनि चासो राखिदिनु भयो पेरेन्ट्सहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि हजुरहरूको नानी बाबुहरूलाई एकदमै राम्रो गर्नुभएको छ। अनि फेरि पनि आउँदो एक्जामहरूमा यसरी नै होइन नानी बाबुहरूलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् र राम्रो रिजल्टको लागि प्रतीक्षा गर्नुहोस् भन्दै आजको लागि चाहिँ बाई बाई।